हेलो एभ्रिवान, आज चाहिँ हामी कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ च्याप्टर 2मा रहेको Project Planning, Monitoring and Control भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई दुईवटा न्युमेरिकल सोधिरहेको हुन्छ प्रायः जसो। र आज हामी गर्न जाने भनेको न्युमेरिकल चाहिँ पर्टको हो। अब यो पर्ट भनेको चाहिँ Program Evaluation and Review Techniques हो है। अब यो पर्टले चाहिँ तिनवटा टाइम युज गरेर हुन्छ, तिनवटा टाइम युज गरेर हुन्छ। त्यो तिनवटा टाइम भनेको एउटा अप्टिमिस्टिक टाइम, पेसिमिस्टिक टाइम अनि अर्को मोस्ट लाइकली टाइम भन्ने हुन्छ। यिनीहरूलाई रिप्रेजेन्ट गर्न पऱ्यो भने टिओ, टिपी, टिपी अनि टिएमले रिप्रेजेन्ट गर्छौँ। र पर्ट निकाल्नको लागि, पर्ट टाइम एस्टिमेट गर्नको लागि चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ यो तिनवटा टाइम युज गरेर है। अब यो तिनवटा टाइम चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। हामीले चाहिँ यो एक्सपेक्टेड टाइम निकाल्न पर्ने हुन्छ, त्यसको लागि फर्मुला यो छ। र त्यसै गरी हामीले भेरिएन्स पनि निकाल्न पर्ने हुन्छ। भेरिएन्स किन निकाल्न पर्ने हुन्छ भन्दाखेरि हामीलाई यो काम सकाउनलाई कति दिन, यो काम के अरे प्रोभाबिलिटी कति छ यति दिनमा काम सकिनलाई भनेर क्वेसनमा सोधेको हुन्छ होइन। अब त्यो निकाल्नको लागि भेरिएन्स निकाल्ने सुरुमा हामीले भेरिएन्स निकालिसकेपछि स्ट्यान्डर्ड नर्मल भेरिएट कति हुन्छ निकाल्नु पऱ्यो। यो भनेको X minus mu by sigma हुन्छ। सिग्मा भनेको भेरिएन्स भइहाल्यो र यसमा एक्स भनेको observed value, targeted project duration कति हो त, यदि 30 डेजमा प्रोभाबिलिटी कति हुन्छ भनेर भन्यो भने त्यो एक्स भयो है। त्यसै गरी म्यु भनेको चाहिँ हाम्रो मिन भ्यालु हो। त्यो भनेको क्रिटिकल पाथको ड्युरेसन कति छ, हामीले त्यो नेटवर्क डायग्राम पनि बनाउँछौँ अनि त्यसबाट हामीले क्रिटिकल पाथ ड्युरेसन कति छ पनि निकाल्छौँ है। पाथ ड्युरेसन निकालिसकेपछि त्यही जति आउँछ त्यति नै हाम्रो म्यु हुन्छ। त्यसै गरी सिग्मा निकाल्ने फर्मुला चाहिँ TP minus T naught by सिक्सको whole square हुन्छ। अब यो फर्मुला चाहिँ हामीलाई क्वेसन चाहिँ टेबलमा दिएको हुन्छ, टेबुलर फर्ममा सल्भ गर्ने हो, डायग्राम नै बनाउनु पर्छ। डायग्राम भइसकेपछि केही खासै गाह्रो चाहिँ छैन। 7 कि त 8 मार्क्समा सोध्छ। क्वेसन चाहिँ हेरौँ है, 2021 स्प्रिङमा सोधेको क्वेसन छ है। क्वेसन चाहिँ कसरी सोध्छ भन्दाखेरि सिम्पल हुन्छ क्वेसन, खासै केही गाह्रो हुन्न। What is the probability of completing the project in 34 days भनेको छ है। 34 डेजमा कम्प्लिट गर्नलाई चाहिँ प्रोभाबिलिटी कति छ भनेर भनिन्छ। अनि हामीलाई चाहिँ यसरी यो डाटा चाहिँ दिएको हुन्छ प्रोभाबिलिटी निकाल्नलाई। जेडको भ्यालु -2 हुँदा -2.28 प्रोभाबिलिटी पर्सेन्ट, त्यसै गरी -1 हुँदा यति, 0 हुँदा ठ्याक्क 50 हुने भयो, त्यसै गरी 1 हुँदा 81 हुन्छ र त्यसै गरी 2 हुँदा कति हुन्छ त 97.72 हुन्छ। यति भइसकेपछि अब हामीलाई क्वेसनमा एक्टिभिटी दिएको छ टी not, TM र टिपी, अप्टिमिस्टिक, मोस्ट लाइकली र अर्को के थियो त पेसिमिस्टिक टाइम है। यो तिनवटा टाइम चाहिँ क्वेसनमै दिन्छ। हामीलाई एक्टिभिटी पनि हामीलाई अगाडि नेटवर्क डायग्रामको जस्तो ए को लागि छुट्टै बीको लागि छुट्टै भनेर दिँदैन, यसरी दिइदिएको हुन्छ। यसरी दिएपछि हामीलाई नेटवर्क डायग्राम बनाउन पनि सजिलो हुन्छ। अब हामी सोलुसनतिर लागौँ। सोलुसनतिर लाग्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो एक्टिभिटी सुरुमा लेख्नु पऱ्यो T naught TM, T naught TO, TO TM TP लेख्ने बित्तिकै अब टिई क्यालकुलेट गर्न पऱ्यो। अब यो टिई क्यालकुलेट गर्नको लागि चाहिँ के छ त भन्दाखेरि हाम्रो फर्मुला यो T naught plus 4 TM plus TP by 6 गर्ने होइन। टी not पनि छ, टिएम पनि छ र टिपी पनि छ भने चाहिँ हाम्रो टिई आउँछ। यो टिई जति आयो त्यही नै हो हाम्रो ड्युरेसन। हरेक एउटा एक्टिभिटीको लागि 1देखि 2 वाला एक्टिभिटीको लागि चाहिँ हाम्रो ड्युरेसन 5 रहेछ, 2देखि 3को लागि 6 रहेछ। यसरी टिई सबैको निकाल्न पऱ्यो है। त्यसपछि सिग्मा स्क्वायर भनेको के छ त भन्दाखेरि हाम्रो फेरि TP minus T naught by सिक्सको whole square है, टिपी माइनस टी not सिक्सको होल स्क्वायर गर्ने, हरेक एउटामा गर्नु पऱ्यो। टिपी पनि हरेक एक्टिभिटीको लागि फरक फरक छ, टी not पनि हरेक एक्टिभिटीको लागि फरक फरक छ, हरेकलाई एकचोटि गर्दै गर्दै जाने। यसरी सबै गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले नेटवर्क डायग्राम बनाउनुपर्छ। किन बनाउनुपर्छ? क्रिटिकल पाथ पत्ता लगाउनलाई। अब हामीलाई कति दिनमा सकिन्छ भनेर क्वेसन चाहिँ सोधेको छ र हामीले सबैभन्दा लङ्गेस्ट ड्युरेसन कति हो त यो काम गर्नुको लागि त्यो त थाहा पाउनु पऱ्यो। त्यसैले डायग्राम चाहिँ बनाउनु पर्छ है त। 1देखि 2 भनेर क्वेसनमै दिएको छ है, एक्टिभिटी 1देखि 2मा जाऊ भनेको छ, 1देखि 2मा भयो। त्यसै गरी 2देखि 3मा भयो, त्यसै गरी 2देखि 4मा भयो, 2देखि 5मा भयो, 2देखि 3, 2देखि 4, 2देखि 5, त्यसपछि 3देखि 6 र 4देखि 6 छ, 3देखि 6, 4देखि 6। डायग्राम बनाउन हामीले अगाडिको न्युमेरिकलहरू राम्रोसँग प्र्याक्टिस गरिसकेका छौँ भने खासै गाह्रो हुँदैन, यसमा सजिलै खालको डायग्राम चाहिँ आएर आउँछ प्रायः जसो। त्यसै गरी 6देखि 7 छ, अनि त्यसै गरी अर्को 5देखि 7 पनि छ, 5देखि 7 पनि भयो। त्यसै गरी लास्टमा चाहिँ 7देखि 8 छ। अब यो हामीले यहाँ तल लेख्ने भनेको ड्युरेसन हो। जहिले पनि यो ड्युरेसन कुन चाहिँवाला हो भन्दाखेरि हामीले माथि जुन टेबलमा टिई भनेर निकालेको छौँ, एक्सपेक्टेड टाइम हो, यही नै हो। 5, 6, 8, 12, 8, 10 हरेक एक्टिभिटीको लागि हो। 1देखि 2 हुँदा 5, 2देखि 3 हुँदा 6, 2देखि 4 हुँदा 8, 2देखि 5 हुँदा 12, माथि जति निकालेको छ त्यति नै राख्ने। यति राख्ने बित्तिकै हाम्रो इमिडिएटली स्टार्ट गर्न मिल्ने भनेको 0 डेबाट हो। 0 प्लस 5 गर्दा 5 भयो, 5 प्लस 6 गर्दा 11 भयो, 5 प्लस 8 गर्दा 13 भयो, 5 प्लस 12 गर्दा 17 भयो। अब यहाँ 5 प्लस 12 गर्दा 17 त भएको छ है, तर यहाँ के भइरहेछ, 5 प्लस 8 गरेर हाम्रो 13 भयो। 13 र यो डमीलाई पनि डट डट गरेर नि हुन्छ, यति लेख्दै नि हुन्छ, जेरै लेखिदिउँ है। 13 प्लस 0 गर्दा 13 पनि आएको छ, तर म्याक्सिमम् लगेछौँ है। म्याक्सिमम् लग्ने भन्छु मैले, माथि लेख्दा चाहिँ म्याक्सिमम् लेख्नु पऱ्यो, तल लेख्दा चाहिँ मिनिमम हुनुपर्छ। पछाडिबाट गरेर आयो नि हुन्छ, अगाडिबाट गरेर नि गयो नि हुन्छ, तर हामीलाई पछाडिबाट फर्किनको लागि त कति दिनमा सकिन्छ थाहा छैन नि त, त्यसैले अगाडिबाट नै गरौँ। 11 भयो। त्यसै गरी 11 प्लस 8 गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो 19 हुन्छ। त्यसै गरी यो 13 प्लस 10 गर्दा 23 हुन्छ। 19 र 23मा हाम्रो 23 ठुलो भएको भएर 23 लेखेको। त्यसै गरी 23 भइसकेपछि यहाँ पनि 17 प्लस 6, यहाँ 17 हो, 17 प्लस 6 गर्दा र 23 प्लस 4 गर्दा 27 ठुलो भएको भएर चाहिँ हाम्रो के भयो त भन्दाखेरि 27 लेखेको हो। त्यसै गरी 27 प्लस 4 गर्दा 31 भयो। भनेपछि हाम्रो क्रिटिकल ड्युरेसन अथवा क्रिटिकल पाथ ड्युरेसन भनेको 31 डेज रहेछ है। लङ्गेस्टमा हाम्रो धेरैमा धेरै 31 डेजमा सकिने रहेछ है। यति भइसकेपछि क्रिटिकल पाथ के के हो त भन्दाखेरि हामीले कता कता बढाउँदै बढाउँदै गएको हो त, 1देखि 2 गएको हो, त्यसपछि 2देखि 3 पनि गएको हो, 2देखि 4 पनि, के अरे 2देखि 3 पनि गएको हो, 2देखि 4 पनि गएको हो, 2देखि 5 पनि गएको हो। तर हाम्रो सबैभन्दा धेरै कहाँ कन्ज्युम भएको छ त डेजहरू, 5देखि जाँदा 11 छ, यहाँ 13 छ, यहाँ 17 छ। भनेपछि हामी कसरी जानु पऱ्यो त, यहाँ जानु पऱ्यो, सुरुमा धेरै भएको ठाउँमा जानु पऱ्यो है। 5देखि यहाँ हामी 5 12 गर्दा 13 भएको हो नि त, यहाँ धेरै आए तापनि 5 र 12 गर्दा कति यात्रा आएको हो त भन्दाखेरि 5 17 आएको हो है। त्यसै गरी 5 र 8 गर्दा 13 आएको भनेपछि यता चाहिँ जानु पऱ्यो है, सरी 1 2 4, हाम्रो के हुन्छ भन्दाखेरि यहाँ 5 र 12 गर्दाखेरि यहाँ 17 पुग्छ होइन पुग्न चाहिँ, तर 13मा किन गयौँ भन्दाखेरि यहाँ 17 प्लस 6 गर्दाखेरि यहाँ हाम्रो कति हुन्छ त भन्दाखेरि 23 मात्र पुग्छ कि। त्यो भनेको हामीले माथिबाट गर्दै आउँदाखेरि 27 पनि आइरहेछ। भनेपछि यहाँबाट तल नभएर जता जताबाट बढी जान्छ त्यता त्यतैतिर जानुपर्ने हुन्छ। हामीले 5 प्लस 3 गर्दा 13 भयो, 13 प्लस 10 गर्दा यहाँ 23 पुगेर अनि 4 जोड्दा 27 भयो। भनेपछि हामीले यहाँबाट यहाँ गइसकेपछि यता गएर बल्ल यता आएपछि मात्र हाम्रो लङ्गेस्ट ड्युरेसन हुनसक्छ, हुन्छ है, हुनसक्छ होइन हुन्छ। तर हामीले अघि सिधै यहाँ नगएर यहाँ तल गएर यहाँ गयो भने त हाम्रो 23 डेजमै हुन्छ त। 23 भन्दा त 27 ठुलो हो तर होइन, यो ठुलो भइसकेपछि हाम्रो क्रिटिकल पाथ भनेको त सबभन्दा लङ्गेस्ट ड्युरेसन हो। हामीलाई लङ्गेस्ट वेबाट जानु छ भनेपछि यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, अनि बल्ल यहाँ गइसकेपछि यसरी आएर यसरी जाने भयो है। यति भइसकेपछि हाम्रो 31 डेज भनेपछि हाम्रो क्रिटिकल पाथ के के भयो, 1 2 4 6 7 8 भयो। त्यही लेखेको हो, अरू केही पनि लेखेको छैन है। यति भइसकेपछि अनि हाम्रो probability of completing project in 34 days भनेको छ। अब त्यो 34 डेजको लागि क्यालकुलेट गर्नुभन्दा अगाडि हामीले भेरिएन्स निकाल्न पऱ्यो। अब यो भेरिएन्सको लागि अघि त मैले फर्मुला के गरेको थिएँ भन्दाखेरि हेरौँ न, भेरिएन्सको लागि के गरेको थिएँ भन्दाखेरि सिग्मा स्क्वायर भनेको TP minus T naught by 6 गरेको थिएँ। हामीले सिग्मा स्क्वायर सबै निकालिसकेका छौँ। अब यो क्रिटिकल पाथलाई युज गरेर चाहिँ एउटा सिङ्गल निकाल्न पऱ्यो कि है। अब यो क्रिटिकल पाथको सबै भेरिएन्सलाई युज गरेर एउटा निकाल्न पऱ्यो। त्यो भनेको के हुन्छ भन्दाखेरि हाम्रो सिग्मा सिपी भनेको हामीलाई सिग्मा स्क्वायरमा छ, त्यसैले यहाँ सिग्मा सिपी मात्र निकाल्ने भएर यहाँ रुट अन्डर भएको है। अनि यति भइसकेपछि यो सिग्मा 1देखि 2 एउटा हुन पऱ्यो, त्यसपछि 2देखि 4 एउटा हुनु पऱ्यो, त्यसपछि 4देखि 6को एउटा हुनु पऱ्यो टाइम के टाइम, अनि 6देखि 7को एउटा हुनु पऱ्यो र 7देखि 8को एउटा हुनु पऱ्यो। भनेपछि कतिवटा हुनुपर्दो रहेछ, 1 2 3 4 5वटा रहेछ। भनेपछि 5वटा टाइम चाहिँ हामीले यहाँ माथिबाट हेर्न पऱ्यो। 1देखि 2को एउटा है, त्यसै गरी 2देखि 4को एउटा, अनि अर्को कति छ 4देखि 6को छ, त्यसै गरी 5देखि 7, अरे 6देखि 7को छ, अनि त्यसै गरी 7देखि 8को छ। क्रिटिकल पाथको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि माथिबाट भेरिएन्स चाहिँ ल्याएर हामीले सिग्मा सिपी निकाल्यौँ। यसरी निकाल्दाखेरि हाम्रो आयो भ्यालु कति त? 2.86। र यहाँ गर्ने बेलामा चाहिँ यो स्क्वायर छ भनेर यो वानलाई चाहिँ स्क्वायर गर्ने होइन, हाम्रो यो सिग्मा स्क्वायरको भ्यालु नै राखेको छौँ यहाँ है। यहाँ सिग्मा स्क्वायरको भ्यालु नै हो यो, यिनीहरू जति आएको छ सबै है। त्यो फेरि स्क्वायर गर्ने चाहिँ होइन, मिस्टेक हुन्छ त्यस्तो गऱ्यो भने। यति भइसकेपछि सिग्मा सिपी आयो, भेरिएन्स आयो है क्रिटिकल पाथको। यति आइसकेपछि अब हामीले भेरिएट भनेको के हुन्छ त भन्दाखेरि एक्स माइनस म्यु है सिग्मा सिपी गर्ने हो। अब एक्स भनेको हामीलाई कति दिनमा कम्प्लिट, प्रोभाबिलिटी कति दिनमा निकाल्न भनेको छ भन्दाखेरि हामीलाई क्वेसनमा 34 डेजमा भनेको छ। त्यसैले हाम्रो एक्स भनेको कति हुने भयो त? 34 भयो। र हाम्रो कति दिनमा सकिएको छ त, के अरे क्रिटिकल पाथको ड्युरेसन कति छ त भन्दाखेरि हाम्रो 31 छ है। त्यसै गरी हाम्रो सिग्मा सिपी भर्खरै क्यालकुलेट गरेर 2.86 निकालेको छौँ। यो भ्यालु राखेर हामीले भेरिएट निकाल्ने। भेरिएट निकालिसकेपछि अब हामीलाई के दिएको छ त? भेरिएट अनुसारको प्रोभाबिलिटी क्वेसनमै दिएको छ है। यो कहिलेकाहीँ दिन पनि सक्छ, नदिन पनि सक्छ। अब दिएको केसमा अहिले गरौँ, नदिएको केसमा एकछिनमा गरौँ ल। जेड भेरिएटको -2देखि लिएर 2को बिचसम्मको सबै दिएको छ। अब हामीले इन्टरपोलेसन गरेर प्रोभाबिलिटी निकाल्न पर्ने हुन्छ। अहिले अब हाम्रो कति आइरहेछ त भन्दाखेरि 1.049 आइरहेछ। इन्टरपोलेसन गर्ने, 1.049 भने चाहिँ हाम्रो यो र यसको बिचमा पऱ्यो होइन त। अब 1.049 भनेपछि यो बिचमा पर्छ। अब यो इन्टरपोलेसन गर्न त सिकाइराख्नु पर्दैन, यो यसरी गर्नु पर्यो। र यसरी सल्भ गर्दाखेरि जति नै आउँछ हाम्रो प्रोभाबिलिटी त्यति हुन्छ। र यदि अहिले हामीलाई 34 डेज नभनेर हामीलाई 32 डेज भनेको भए चाहिँ के हुन्थ्यो हेरौँ है त। यहाँसम्म निकाल्ने त सेमै हो, केही फरक छैन। हाम्रो फरक कहाँ हुन्छ भन्दाखेरि यो जुन हामीले जेड निकाल्छौँ नि, variate x minus mu by sigma CP गर्छौँ नि, हो यो एक्स ठाउँमा अघि 34 डेज सोधेको भएर 34 गरेको थियौँ, अहिले 32 सोधेको छ, 32 गर्ने। त्यसै गरी हाम्रो म्यु त 31 नै फिक्स भइसक्यो, क्रिटिकल पाथ ड्युरेसन त्यति नै आएको छ। त्यसै गरी सिग्मा सिपी 2.86 आएको छ। यो गर्दाखेरि कति आउँछ त? 32 minus 31, 0.349 आइरहेछ, 0.349 आइरहेछ। भनेपछि अब हामीले 0.349 हेर्नु पऱ्यो। 0.349 भनेपछि यहाँ बिचमा पर्ला होइन त। अब यो फेरि इन्टरपोलेसन गर्ने, 0.349 minus 0 by 0.349 minus 1, यो दुइटा बिचकोमा हेऱ्यौँ, इक्वल्स टु के गर्नु पऱ्यो त भन्दाखेरि हामीलाई 0.349को भ्यालु थाहा छैन, त्यसैले एक्स माइनस 0 हुँदा कति छ? 50। त्यसै गरी 1 हुँदा कति छ? एक्स माइनस 81.13 छ। अब इन्टरपोलेसन क्यालकुलेटरमा हान्ने, 0.349 minus 0, 0.349 minus 1 equals to x minus 50 by x minus 81.13 गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि एक्स अथवा पी भनौँ, 60.86% प्रोभाबिलिटी आउँदो रहेछ है। यो एक्स भनेकै प्रोभाबिलिटी हो है त। मैले इन्टरपोलेसन गर्दा एक्स लेखेँ, पी लेखेर गर्दा नि हुन्छ, फरक पर्दैन। यसरी चाहिँ गर्न सकिँदो रहेछ। यसरी गऱ्यो भने चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यस्तो टाइपको न्युमेरिकलहरू सकिन्छ। अब हामीलाई यदि क्वेसनमा यो यति यो टेबल चाहिँ नदिएको केस छ भने के गर्नु पऱ्यो त भन्दाखेरि कसैसँग यस्तो खालको क्यालकुलेटर छ भने चाहिँ अर्को टाइपको क्यालकुलेटरमा मलाई नै आउँदैन, यस्तो टाइपको क्यालकुलेटर मैले युज गरेर हुन्छु, यसमा चाहिँ मलाई आउँछ है त। यहाँ यस्तो यो डिस्ट्रिब्युसन भन्ने हुन्छ है, अनि यसमा यहाँ नर्मल सिडी भन्ने हुन्छ, पिडी चाहिँ होइन, सिडी क्युमुलेटिभ डिस्ट्रिब्युसन है। यसमा थिच्ने, लोवरमा हामीले केही पनि गर्न परेन, अप्परमा राख्नु पऱ्यो भने भ्यालु कति राख्नु पऱ्यो त भन्दाखेरि अहिले हामी कतिको लागि 34 डेजको लागि नै गरौँ ल, 34 लेख्न पऱ्यो त्यो अप्परमा चाहिँ 34। अनि म्यु भनेको हाम्रो कति छ? 31 छ भने 31 नै लेख्नु पऱ्यो है। अनि हाम्रो सिग्मा कति छ? 2.86 छ, 2.86 लेख्नु पऱ्यो। अनि एक्जिक्युट गरिदिने बित्तिकै हाम्रो 0.852 आइरहेछ भने चाहिँ त्यो भनेको 85.29 जति भयो। यति पर्सेन्टेज चाहिँ हामीले क्यालकुलेटरबाट सल्भ गरेर निकाल्न पनि सक्छौँ। ल, नियर नियर आइरहेछ होइन, 81 यति यति नै आउँछ। यसरी चाहिँ गर्न सकिन्छ है। अर्को फेरि यसमै हेरौँ, अहिले यो हामीले सल्भ गर्दाखेरि कति आइरहेको थियो त भन्दाखेरि 60.86% आइरहेको थियो। मिलेछ कि नै भनेर हेरौँ है त। कति कति दिनको लागि हो त भन्दाखेरि 32 डेजको लागि गर्न खोजिरहेछौँ। अब 34को ठाउँमा 32 गर्न पऱ्यो, अनि एक्जिक्युट गर्दा 85.28% नै आइरहेछ।
मिस्टेक भएछ जस्तो छ। 32, 32 कति आयो त भन्दाखेरि 63.66 आउँदो रहेछ। यो भनेको हाम्रो 60.86 र 63.66 नजिकै नजिकै हुँदो रहेछ भनेपछि मिलिरहेछ भन्ने यसरी चाहिँ बुझ्न सकिन्छ। यो टेबल नदिएको केसमा चाहिँ यो यस्तो खालको क्यालकुलेटरबाट चाहिँ गर्न सकिन्छ है त। केही कन्फ्युजन छ भने सोद्धा चाहिँ हुन्छ।